कतिजनाले हामीलाई चाहिँ मेरो बोयफ्रेन्ड अथवा गर्लफ्रेन्डलाई अस्ट्रेलिया ल्याउनलाई के गर्नुपर्छ भनेर सोधिरहनु भएको हुन्छ। अब बोयफ्रेन्ड र गर्लफ्रेन्ड भन्दा पनि लले चाहिँ डिफ्याक्टो पार्टनरलाई चिन्छ। डिफ्याक्टो पार्टनरको डेफिनेसनहरूको के छ भने तपाईँहरू 12 महिना एज अ कपल सँगै बसेको, बिहा दर्ता नगरिकन बसेको छ भने पनि, अथवा यहाँ चाहिँ रिलेसनसिप दर्ता गर्ने भन्ने पनि हुन्छ, त्यो पनि दर्ता नगरिकन पनि यदि 12 महिनाभन्दा बढी सँगै एज अ कपल बस्नुभएको छ भने त्यो डिफ्याक्टो रिलेसनसिप मानिन्छ। त्यस्तो केसमा चाहिँ बिहा नगरे पनि तपाईँले उहाँलाई स्टुडेन्ट छ भने स्टुडेन्ट डिपेन्डेन्ट होइन, अब 485 छ भने हामी सब्सिक्वेन्ट इन्ट्रान्ट भिजाहरू भन्छौँ, अथवा पिआरको केसमा चाहिँ पार्टनर भिजा नै भयो, त्यो अप्लाई गर्न मिल्ने हुन्छ। तर अब स्टुडेन्टहरू केसमा के हुन्छ भने जस्तो यहाँ पढ्न आउनुभयो अनि 6 महिना 8 महिनापछि के भन्नुहुन्छ भने अब मेरो नेपालमा बोयफ्रेन्ड छ अनि ऊ पनि आउन खोजिरहेको छ, उसलाई चाहिँ बोयफ्रेन्डहरू ल्याउन मिल्ने कुनै भिजा छैन भन्नुहुन्छ नि। त्यस्तो केसमा चाहिँ यो डिफ्याक्टो ग्राउन्ड नर्मली मिट हुँदैन, किनभने 12 महिना सँगै बसेको हुँदैन। त्यस्तो केसहरूमा चाहिँ आइदर यहाँ डिफ्याक्टो रिलेसनसिप रेजिस्टर गर्नु पर्यो अथवा नेपालमा गएर बिहा दर्ता गर्नु पर्यो, तर त्यो रिलेसनसिप जेन्युन हुनु पर्यो अफकोर्स। त्यो छ भने चाहिँ तपाईँले नेपालमा गएर बिहा दर्ता गर्नुभयो भने त्यसपछि स्टुडेन्ट डिपेन्डेन्ट हुन्छ कि अथवा टिआरको डिपेन्डेन्ट हुन्छ कि अथवा तपाईँ जे भिजामा हुनुहुन्छ, पार्टनर छ भने पर्मानेन्ट भिजा, त्यो अप्लाई गर्न मिल्ने हुन्छ। अब पार्टनर भिजाहरूको केसमा जस्तो पर्मानेन्ट रेजिडेन्ट अथवा चाहिँ सिटिजनहरूको केसमा चाहिँ तपाईँको यदि बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड नेपालमा छ भने तपाईँले उसँग तपाईँको इन्गेजमेन्ट भइसकेको छ, बिहा गर्ने कन्फर्म भइसकेको छ भनेदेखि, त्यस्तो छ भनेदेखि चाहिँ अर्को एउटा छुट्टै स्पेसल क्याटेगोरी भिजा पनि छ जसलाई हामी प्रोस्पेक्टिभ म्यारिज भिजा भन्छौँ। सब क्लास यसको 300 हो। प्रोस्पेक्टिभ म्यारिज भिजामा चाहिँ के हुन्छ भने मेरो नेपालमा ऊ फियान्से हो, उसँग मैले बिहा गर्दैछु, तर बिहा चाहिँ हामीले अस्ट्रेलियामा नै गर्ने भएको हुनाले उसको चाहिँ हामी यो सब क्लास 300 भिजा हाल्छौँ। यहाँ आएको हामी 9 महिनाभित्रमा हामी बिहा पनि दर्ता गरिसक्छौँ भनेर यहाँ बिहाको लागि चाहिँ बुकिङ गरेको रिसिटहरू राखेर तपाईँले अप्लाई गर्न मिल्छ। त्यसलाई चाहिँ प्रोस्पेक्टिभ म्यारिज भिजा भनिन्छ। तर त्यो चाहिँ अस्ट्रेलियाको पिआर अथवा चाहिँ सिटिजनलाई मात्रै मिल्ने भिजा हो, स्टुडेन्टले अथवा टिआरमा अथवा अरू भिजामा भएकोहरूलाई चाहिँ त्यो सुविधा छैन।